Hello guys, welcome back to the channel. तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी घुम्न जानेवाला छौँ सबै फ्यामिली यो गाडीमा हैन। अनि बहिनी चाहिँ उता आमालाई बोलाउन जानु भए ए गहा, अनि मम्मी चाहिँ यता कुखुराहरूलाई हाल्न लाग्नु भए। सबैजना हामी एकदमै जानेवाला छौँ मन्दिरमा, गङ्गा जमुना। ऊ चाहिँ वहाँबाट आइरह। एकदमै रोमाञ्चक हुनेवाला छ, तर यस्तो बेलामा मौसमले अलि साथ दिइरहेको छैन, पानी पर्ला पर्ला जस्तो भइरह, अनि थोरै छिटा पनि हानिरहेछ। अनि आज बिचमा पानी पऱ्यो भने बाटो कस्तो छ त्यही अनुसार फेरि हुन पनि सक्छ होला थोरै गाह्रो। अब होपफुल्ली होइन एकदमै राम्ररी सबैजना त्यहाँ पुगौँ, पूजा गरेर आऊँ यहाँ है। मेरो चाहिँ त्यही छ। सो गाइज, हामी चाहिँ अब हनुमान डाँडामा आइपुगिसकेका छौँ है। अब यहाँबाट अझै कति लाग्छ जान?
1.5 घन्टा।
1.5 घन्टा। हामीले चाहिँ अहिलेसम्म केही खाएको छैनौँ, पूजा गरिसके पछाडि मात्र खान्छौँ। अहिले चाहिँ ट्याक्क कति बज्यो? 20 बजेछ ल, 20 बज्यो। 20लाई कति बज्यो?
8 बज्यो भने 8।
8 बज्यो। रोड चाहिँ अहिलेसम्म ठिकै नै छ, पानी पर्न चाहिँ रोकेको छैन। घाम लाग्दै भए अझै रमाइलो हुन्थ्यो होला। गीत बजाउँदै हामी जाँदैछौँ। बाटो चाहिँ एकदमै रमाइलो छ अहिलेसम्म चाहिँ। अगाडि हेरौँ के हुन्छ, शुभयात्रा भनेर यहाँ छ बाटोतिर। सो गाइज, हामी चाहिँ अहिले यहाँ आधा बाटोमा आइपुगिसकेको छौँ। अनि हाम्रो चाहिँ यहाँनिर थोरै रेस्ट छ पिसाब सिसाब फेर्नको लागि। अनि हामीले रोकेको ठाउँमा चाहिँ अलि थोरै कस्तो विधि हावा चलिरहेको छ क्या, हेर्नु न यतातिर भिरहरू छ, एकदमै हावा चलिरहेको छ। अनि यता चाहिँ एकदमै बबाल भ्यूहरू छ। अघि पनि मैले एउटा दुईवटा रेकर्ड गरेको थिएँ, खोलाहरू नदीहरू। यता चाहिँ एकदमै जाडो भइरहेको छ मलाई यो लगाएको कारणले। सो गाइज, हामी चाहिँ यहाँनिर त्रिपुरा सुन्दरी माई भन्ने ठाउँमा आएका छौँ। यहाँनिर चाहिँ भ्यू चाहिँ एकदमै बबालहरू छ हैन। अनि यहाँ चाहिँ एकदमै खतरा रहेछ क्या, भ्यू टावरहरू, फोटो सुटिङ क्षेत्र हैन। सो गाइज, म चाहिँ यहाँ भ्यू टावरमा चढ्न लागेको छु। वहाँ माथि यत्रो, अनि यतातिर यत्रै यत्रै तलबाट त यस्तो खतरा देखियो भने माथि झन् कति खतरा देखेला क्या, सोच्नु न। यहाँ चाहिँ यसरी बच्चाहरूको लागि नलडोस् भनेर यस्तो खतरा बनाएको रहेछ। अब लास्टै माथि छ गाइजहरू। ओहो, सेकेन्ड तलामा कस्तो हावा आएको, सेकेन्ड तलामै झन् एकदम माथिमा त झन् कति हावा होला त।
हेलो हेलो गाइजहरू,
यहाँबाट मोबाइल खस्यो भने अबुई वाउ, हेर्नुहोस् त, आमामामामामा, अझै माथि जान्छ। ए आइयो त, धेरै होला अनि त। ल हेर्नुहोस्, आमामामामा, यता नि हजुर। सो गाइज, हामी चाहिँ यहाँ लाली गुराँस टिप्न लागेका छौँ है। हेर्नु यहाँ आमाले चाहिँ जुगाड बनाउनु भएको छ। यसरी हामीले चाहिँ एकदम राम्रो राम्रो फुलहरू, यसले चाहिँ माछाको काँडाहरू अड्क्यो भने यो खायो भने ठिक हुन्छ भन्थ्यो। अब के हो वास्तव कुरा थाहा छैन। ऊ त्यो कोपिला नि टिप्नु न, कोपिला नि कस्तो राम्रो हो, त्यो तपाईँकै हातमा भएको।
छैन। कहाँ कोपिला?
यो चाहिँ यस्तो भिडमा पाउँदो रहेछ क्या,
म तल जान्छु म।
कहाँ चिप्लिन्छ खुट्टा र यहाँ होइन, तलबाट चाहिँ भेट्छ।
तलबाट भेट्दैन, तलबाट।
तल हौ तिमी, पर्दैन पर्दैन।
म जाऊँ, लिनु त म जान्थेँ, आएको थियो नि। सो गाइज, हामी चाहिँ यहाँ गङ्गा जमुनामा आइसकेका छौँ। अनि मेरो अगाडि जुन छ नि के भन्छ, अनबिलिभेबल, हेर्न सक्नुहुन्छ। हेर्नु न यहाँ कस्तो बबाल भिडहरू होइन, आम्मा हो।
अर्को नि ल्याउन पायो भने
अनि यता तल पनि यस्तो ठाउँमा आइन्छ भने मैले बिलिभ पनि गरेको थिइनँ यार, अनएक्सपेक्टेड भयो क्या यो चाहिँ।
सम्झिलाई नि। लौरो नहाल्यो।
हेर्नु न माथि माथि कस्तो खतरा।
पानीको बोतल थियो होइन,
अब यहाँनिर पूजासुजा गर्छौँ अनि खाजा खान्छौँ। हामीले अहिलेसम्म खाजा खाएको छैनौँ। यो मन्दिरहरू एकदमै बवाल छ, यदि टाइम मिलाएर आउन सक्नुहुन्छ भने आउनुहोस् यहाँ गङ्गा जमुनामा। यति एक्साइटेड भइरहेको छु नि म होइन।
दुईपट्टिबाट झर्छ भने के अरे, यतापट्टिबाट यतापट्टिबाट,
ऊ झरिरहेको त, ऊ देखिरहेको छु मैले।
झरेर माथि माथि गएपछि देखिन्छ।
ऊ देखिरहेको, उहाँ माथिबाट झरिरह।
वा पानी झर्ना पनि छ है गाइजहरू, त्यहाँ चाहिँ चिसो चिसो थोरै।
किन यताबाट झर्छ एउटा यताबाट।
कस्तो बाफ जस्तो तले झऱ्यो है।
एउटा कहाँबाट झऱ्यो?
आम्मा, एउटा मात्र यताबाट पनि झरे,
खोइ कहाँबाट झऱ्यो?
यता भने
अनि कहाँ
ए हो त, यता र यता।
ले
गङ्गा भने यो ठुलो बजारिन्छ, त्यसपछि अनि यता आउँछ।
आम्मा।
यतै आऊ।
सो गाइज, म चाहिँ यहाँ टपमा आइसकेको छु। अनि हेर्नुहोस् है त, ओ my God, हेर्नुहोस् एकदमै खतरनाक, जोखिम पनि रमाइलो पनि रहेछ यहाँ। हेर्नुहोस् त, जम्मै यो मूर्ति नै मूर्ति, ढुङ्गालाई कुदेर। आहा, अनि यहाँ एकदमै झरना रहेछ है यहाँ चाहिँ गाइजहरू। अह, एसी जसरी नै। आहा, पानी रहेछ कि यहाँ, तर मोबाइल भिज्छ त्यस कारणले। वाह, एकचोटि लाग्यो होइन। आहा, यस्तो ठाउँमा चाहिँ यस्तो यो मन्दिरहरूमा चाहिँ घुम्न एकदमै रहर थियो र त्यो रहर अहिले पुरा भयो होइन। अनि यहाँ चाहिँ अब थोरै पूजासुजा गर्छौँ हामी अनि खाजा खान्छौँ। भोकले एकदम जथाभावी फोहोर नफालौँ।
सबैभन्दा बाउ आउँदाखेरि मैले त्यसलाई दर्शन गरिसकेको थिएँ।
अझै उहाँ माथि रहेछ, अझै
त्यहाँ त कस्तो मजा आउँदो रहेछ बस।
त्यहाँ गएपछि कस्तो शीतल हुँदो रहेछ।
त्यहाँ पुरै पानी आउँछ के, मान्छे गएर बसिरहनु।
अँ त नि, यो गङ्गा, उता चाहिँ जमुना, उतातिर चाहिँ जमुना।
दुईटा छ नि त।
ऊ त्यो उता अब देखिया छैन होला, उता जमुना, यता गङ्गा। जम्मै यो के अरे ढुङ्गालाई कुदेर बनाएर रहेछ, छेडेर। अब यो शिव भगवान।
ल यता हेर, यता हेर।
गाइज यहाँनिर चाहिँ के अरे हरर भन्यो भने पानी बढ्छ भन्नुभएको थियो, साँच्ची नै बढिरहेछ क्या। यहाँ आएर एकचोटि त्यस्तो उ गर्नुहोस् होइन, एकपल्ट ट्राई गर्नुहोस्, बढ्छ क्या। अहिले अघि थोरै थियो, अहिले त आँखा क्या ठुलो नै। म पनि जान्छु, म चाहिँ पुरै भिजिसकेको छु पाइट सबै, तैपनि
भिजिसक्यो सुत्छ।
हरा र र र र हरा र हरा र र र र
मोबाइल फेरि वाटर प्रुफ नै छैन। ऊ हेर्नु बढिरहेको छ क्या पानी, पानी बढिरहेको छ।
हरा र र र र र हरा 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 हरा।
हिरा हिरा कहाँ भेट्टाउनु,
हिरा हुन सक्छ।
हिरा पाउँदैन यस्तोमा।
दिँदैन।
यहाँ डबल पैसा
हेर्नु त आए।
कहाँ हुनु त्यो हिरा
ए पोखरामा कस्तो बनाएर छ यस्तै ढुङ्गाहरूलाई सजाएर।
बेच्छ। यहाँ चाहिँ पानी भर्न लागेको छ उहाँ अब पूजा गर्नको लागि।
हरा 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 हरा।
जाति नै खेर भनेपछि झन् सुक्यो, तैँले गर्दै सुक्यो।
भरि नै दिनु है, भरि आउँछ यता।
बाबा नभिज्नु, कचौडी भिज्ने भन न, भन्नु न, कचौडी भिज्ने भन्नु न। तपाईँ
म त पहिल्यै भिजे मान्छे,
फेरि भिज्नु न, पापहरू पखालिन्छ भने होइन।
काशी नदीका मान्छेलाई
हो कहाँबाट पखालिन्छ यहाँ?
कास्की नदीका मान्छेलाई।
पानी बढ्दै आउने हो क्या यो त।
मान्छे देख्यो नि त यी फेरि अहिले त कसरी आएन भन्दै।
पानी रहनुपर्छ, पानी यतै आउँछ।
अनि यतातिर पनि छ, यतातिर यतातिर छ है, अनि अझै माथि पनि छ, जानु पर्ने। तर गाइज म चाहिँ अब उता घुमाउन जाँदैछु, किनभने मलाई चाहिँ यो अघिदेखिबाट रहर लागिरहेको थियो क्या, त्यस कारणले। कसरी घुम्छ यताबाट उता है, दाहिने यता यता जाऊँ न। ओ म त साह्रो हुन्छ होला, अलग्गै रहेछ त। अब चाहिँ हामी कुकुर धारा जान्छौँ, यति घुमाएर। अहिले म यहाँ केही बोल्दिनँ किनभने आवाज आउँछ। म चाहिँ उल्टो घुमेँ कि सुल्टो घुमेँ मलाई पनि थाहा छैन अब के हुन्छ। एकछिनै बन्द हुँदो रहेछ। थ्यात होला, एक घन्टासम्म त चल्न पऱ्यो नि। थ्यात कुकुर धारामा पूजा गर्न जानुपर्छ। खाजा अहिले पनि खान पाइएन। आमाहरू उहाँ माथिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ जान्छौँ पूजा गर्नको लागि। अब यहीँबाट ओर्लिदिउँ न, के बाटो बाटो जाने त नि। ल उहाँ पुगिसक्नु भएको छ। अब म उतै गएर रेकर्ड गर्छु है। सो गाइज हामी चाहिँ यहाँ अब कुकुर धारामा आइसकेका छौँ। पैसा च्यात्या रहेछ त, हेर्नु न यहाँ चाहिँ ठ्याक्कै कुकुरको मूर्ति क्या।
त्यहाँबाट आउँदैन भित्रबाट। त्यो
पानी कहाँबाट आउँछ त?
पानी के त त्यत्रो त
भोकाले जाने काम यार।
न पानी